कसेस रे केही न केहीको बोलीमा, यसलाई किरा परे हुन्थ्यो भरै भोलिमा।
यसलाई किरा परे हुन्थ्यो भरै भोलि। हे सकेसम्म मार्थी सोहोला तेरो पैसा आकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु।
ए मिठो चोखो खानालाई चाडबाड मात्रै कुराउँछस्, यसो मिठो देख्नै हुन्न माइतै पुराउँछ।
हे सक्छिस् भनी भन्न गाँठे सुन्छु छाती फुकाएर, तैँले जस्तो खाना मैले मासु लुकाएर, तैँले जस्तो खाना मैले मासु लुकाएर।
नमस्कार सम्पूर्ण दर्शक श्रोता बिनहरूमा म कार्यक्रम प्रस्तोता सुरेन्द्र गुरुङ सदाका झैँ आज पनि रेलीमाई रोधी घरमा अत्यन्तै मिठो लोकभावकाहरूको साथमा अत्यन्तै बहुचर्चित कलाकारहरूको साथमा उपस्थित भइसकेको छु। पक्कै पनि रेलीमाई दोहोरी घरमा यहाँहरूले मन पराएका मिठा मिठा भाकाहरू गुनगुनाउँदै आइरहेका छौँ। आज भने फरक शैलीमा यहाँहरूको बीचमा उपस्थित भएको छु। सधैँ पुरुष अनि महिलाको बेजोड दोहोरीलाई यहाँहरूको बीचमा समर्पण गरिरहेको छु र यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको छ। यहाँहरूले थुप्रै सल्लाह सुझाव हामीलाई चाहिँ प्रदान गर्दै आइरहनु भएको छ, जसको कारण हामीले रेलीमाई दोहोरी घरको यो कार्यक्रमलाई फरक पृष्ठभूमिमा यहाँहरूको बीचमा प्रस्तुत गरेका छौँ। आज भने यहाँहरूका बीचमा दोहोरीमा कुस्ती खेल्नको लागि चर्चित लोकदोहोरी गायिका अत्यन्तै सुमधुर आवाजको धनी तनहुँबाट सरिता सारू मगर उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सरिता सारू मगरसँग दोहोरीमा कुस्ती खेल्नको लागि लमजुङबाट अत्यन्तै सुमधुर आवाजको धनी चर्चित लोकदोहोरी गायिका मन्जु विक हामीले निमन्त्रणा गरेका छौँ। मन्जुजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ पुरुष पुरुषका बीचमा हुने घम्सा घम्सी दोहोरी आज महिलाहरूका बीचमा यहाँहरूको लागि यो मिठो दोहोरी भाका पस्कने जमर्को गरिरहेको छु। मलाई साथ दिनुहुने सम्पूर्ण सङ्गीतकर्मी मित्रहरू, विशेष गरी रेलीमाई दोहोरी घरमा यो रौनक छाएको छ। आमा दिदीबहिनीहरूको अत्यन्तै सुन्दर गुनियो चोली लगाएर आउनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै विशेष गरी हाइलाइटबाट सबै कुरा यहाँहरूले पत्ता पाइसक्नु भएको छ। यो भाले भाले भन्दा पनि पोथी पोथी बिचको यो बेजोड दोहोरी यहाँहरूका लागि समर्पण गर्न चाहन्छु। स्वीकार्नुहोला, कतै पनि नजानुहोला। यहाँहरूले सल्लाह सुझाव हामीलाई प्रदान गर्दै हुनुहोला। यो मिठो दोहोरी यहाँहरूकै लागि स्वीकार्नुहोला।
ए तेरो पनि मैले जस्तै दुःख पाउने आयो दिन, ठुलो भागा खाना के कोदो टिप्न।
हे मैले कमाई पाल्नु पर्छ पाउनु दुःख पाकी छु, देखि छैनस् अफिसको काम गर्न लागि छु, देखि छैनस् अफिसको काम गर्न लागि छु। ए मैले कमाई पाल्न पर्छ पाउनु दुःख पाकी छु, देखि छैनस् अफिसको काम गर्न लागि छु, देखि छैनस् अफिसको काम गर्न लागि छु। ए मैले कमाई पाल्न पर्छ पाउनु दुःख पाकी छु, देखि छैन।
होइन भने आजैबाट बुढो छोडिदे,
होइन भने आजैदेखि बुढो छोडिदे। हे अफिस अफिस छोडिदे, आलु र प्याज कोडिदे। होइन भने आजैदेखि बुढो छोडिदे, होइन भने आजैदेखि बुढो छोडिदे। हे अफिस अफिस छोडिदे, आलु र प्याज कोडिदे। होइन भने आजैदेखि बुढो छोडिदे, होइन भने आजैदेखि बुढो छोडिदे। हे मलाई पनि मन त थिएन साह्रै छुच्ची बन्न त, काम छोडिदिन्छु के खाएर बोल्छेस् भन्न त, काम छोडिदिन्छु के खाएर बोल्छेस् भन्न त। ए मलाई पनि मन त थिएन साह्रै छुच्ची बन्न त, काम छोडिदिन्छु के खाएर बोल्छेस् भन्न त, काम छोडिदिन्छु के खाएर बोल्छेस् भन्न त। ए मलाई पनि मन त थिएन साह्रै छुच्ची बन्न त, काम छोडिदिन्छु के खाएर बोल्छेस् भन्न त, काम छोडिदिन्छु के खाएर बोल्छेस् भन्न त।
हे अफिस गएको टोपल छेस मलाई घरको धन्दा भो, अस्तिबाट बुढोको बोली बन्द भो,
अस्तिबाट बुढोको बोली बन्द भो। हे अफिस गएको टोपल छेस मलाई घरको धन्दा भो, अस्तिबाट बुढोको बोली बन्द भो, अस्तिबाट बुढोको बोली बन्द भो। हे अफिस गएको टोपल छेस मलाई घरको धन्दा भो, अस्तिबाट बुढोको बोली बन्द भो, अस्तिबाट बुढोको बोली बन्द भो। हे म चाहिँ अफिस गएको बेला साह्रै नजिक भन्छेस् रे, कान्छीसँग नबोले सही पहिल्यै भन्छेस् रे, कान्छीसँग नबोले सही पहिल्यै भन्छेस् रे। ए म अफिसमा गएको बेला साह्रै नजिक भन्छेस् रे, कान्छीसँग नबोले सही पहिल्यै भन्छेस् रे, कान्छीसँग नबोले सही पहिल्यै भन्छेस् रे। ए म अफिसमा गएको बेला साह्रै नजिक भन्छेस् रे, कान्छीसँग नबोले सही पहिल्यै भन्छेस् रे, कान्छीसँग नबोले सही पहिल्यै भन्छेस् रे।
हे निकै चिल्लो घस्छेस् रे केही न केहीको बोलीमा, यसलाई किरा परे हुन्थ्यो भरै भोलिमा,
यसलाई किरा परे हुन्थ्यो भरै भोलिमा।
हे तैँले चिल्लो घस्छेस् रे केही न कामको
बोलीमा, यसलाई किरा परे हुन्थ्यो भरै भोलिमा, यसलाई किरा परे हुन्थ्यो भरै भोलिमा।
हे तैँले चिल्लो घस्छेस् रे केही न कामको
बोलीमा, यसलाई किरा परे हुन्थ्यो आज भोलिमा, यसलाई किरा परे हुन्थ्यो आज भोलिमा। हे सकेसम्म मार्थी होला तेरो पैसा आकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु। ए सक्ने भए माथि होला तेरो पैसा आकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु। ए सक्ने भए माथि होला तेरो पैसा आकी छु, अझै त बाजी नै छ छोरो बाँकी छु, अझै त बाजी नै छ छोरो बच्चाको गुसोर्नी हो त ठुली नभने। ए तँ बाँचेको के अर्थ भो आमा पनि नभने, बच्चाको गुसोर्नी हो त ठुली नभने, बच्चाको गुसोर्नी हो त ठुली नभने। ए तँ बाँचेको के अर्थ भो आमा पनि नभने, बच्चाको गुसोर्नी हो त ठुली नभने, बच्चाको गुसोर्नी हो त ठुली नभने।
हे जन्म मात्रै दिस तैँले मेरै हातमा सब कुरा, अरू पनि बोल्दिम्ला र सुन्लास् थप कुरा, अरू पनि बोल्दिम्ला र सुन्लास् थप कुरा। हे जन्म मात्रै दिस तैँले मेरै हातमा सब कुरा, अरू पनि बोल्दिम्ला र सुन्लास् थप कुरा, अरू पनि बोल्दिम्ला र सुन्लास् थप कुरा। हे जन्म मात्रै दिस तैँले मेरै हातमा सब कुरा, अरू पनि बोल्दिम्ला र सुन्लास् थप कुरा, अरू पनि बोल्दिम्ला र सुन्लास् थप कुरा।
हे सक्छिस् भनी भन्न गाँठे सुन्छु छाती फुकाएर, तैँले जस्तो खान्न मैले मासु लुकाएर, तैँले जस्तो खान्न मैले मासु लुकाएर। ए सक्छिस् भनी भन्न गाँठे सुन्छु छाती फुकाएर, तैँले जस्तो खान्न मैले मासु लुकाएर, तैँले जस्तो खान्न मैले मासु लुकाएर। ए सक्छिस् भनी भन्न गाँठे सुन्छु छाती फुकाएर, तैँले जस्तो खान्न मैले मासु लुकाएर, तैँले जस्तो खान्न मैले मासु लुकाएर।
हे मिठो चोखो खानालाई चाडबाड मात्रै कुराउँछस्, यसो मिठो देख्नै हुन्न माइतै पुऱ्याउँछ, यसो मिठो देख्नै हुन्न माइतै पुऱ्याउँछ। हे चोखो चोखो खानालाई चाडबाड मात्रै कुराउँछस्, यसो मिठो खान हुन्न माइतै पुऱ्याउँछ, यसो मिठो खानै हुन्न माइतै पुऱ्याउँछ। हे चोखो चोखो खानालाई चाडबाड मात्रै कुराउँछस्, यसो मिठो खानै हुन्न माइतै पुऱ्याउँछ, यसो मिठो खानै हुन्न माइतै पुऱ्याउँछ।
हे हे देखाउनलाई ल्याएको रक्सी चोरी चोरी खान्छेस् त, मेरै सारी चोर्दै लाउँदै माइत जान्छेस् त, मेरै सारी चोर्दै लाउँदै माइत जान्छेस् त। ए देखाउनलाई ल्याएको रक्सी चोरी चोरी खान्छेस् त, मेरै सारी चोर्दै लाउँदै माइत जान्छेस् त, मेरै सारी चोर्दै लाउँदै माइत जान्छेस् त। ए देखाउनलाई ल्याएको रक्सी चोरी चोरी खान्छेस् त, मेरै सारी चोर्दै लाउँदै माइत जान्छेस् त, मेरै सारी चोर्दै लाउँदै माइत जान्छेस् त।
हे साँचो कुरा भन्दाखेरि बाको एक्ली छोरी छस्, धेरै ठ्या ठ्या नगर कान्छी सिक्री छोरी छ, धेरै ठ्या ठ्या नगर कान्छी सिक्री छोरी छ। हे भन्नै पर्दा बाँकी छोरी तँलाई एउटी छोरी छ, धेरै ठ्या ठ्या नगर कान्छी सिक्री छोरी छ, धेरै ठ्या ठ्या नगर कान्छी सिक्री छोरी छ। हे भन्नै पर्दा बाँकी पनि तँलाई एक्लै छोरी छ, धेरै ठ्या ठ्या नगर कान्छी सिक्री छोरी छ, धेरै ठ्या ठ्या नगर कान्छी सिक्री छोरी छ।
हे लकडाउन भयो गाह्रो भयो गना बेच्न हिँड्या हो, के भयो त चोरे पनि मैले किन्या हो, के भयो त चोरे पनि मैले किन्या हो। ए गाह्रो भयो लकडाउनमा त्यो गना बेच्न हिँड्या हो, के भयो त चोरे पनि मैले किन्या हो, के भयो त मेरी जेठीले, एक वर्षमा एक ताल लाउँछे मेरी जेठीले। हे भन्छन् पहिले के मन ठान्थे यस्तै जाति केटीले, एक वर्षमा एक ताल लाउँछे मेरो जेठीले, एक वर्षमा एक ताल लाउँछे मेरी जेठीले। हे भन्छन् पहिले के मन ठान्थे यस्तै जाति केटीले, एक वर्षमा एक ताल लाउँछे मेरी जेठीले, एक वर्षमा एक ताल लाउँछे मेरी जेठीले।
हे दिनकै व्रत बस्ने धक्कु लाउने किन हो, देख्छस् होला मनाउने त दिन दिन हो, देख्छस् होला मनाउने त दिन दिन हो। हे दिनकै व्रत बस्ने धक्कु लाउने किन हो, देख्छस् होला मनाउने त दिन दिन हो, देख्छस् होला मनाउने त दिन दिन हो। हे दिनकै व्रत बस्ने धक्कु लाउने किन हो, देख्छस् होला मनाउने त दिन दिन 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 हो।
हे हे जेठी कान्छी झगडा गर्दा के हुने हो भरे, मैले झैँ त दुईटी बिहे कोइले नगरे, मैले झैँ त दुईटी बिहे कोइले नगरे। हे जेठी कान्छी झगडा गर्दा के हुने हो भरे, मैले झैँ त दुईटा बिहे कोइले नगरे, मैले झैँ त दुईटा बिहे कोइले नगरे। हे जेठी कान्छी झगडा गर्दा के हुने हो भरे, मैले झैँ त दुईटा बिहे कोइले नगरे, मैले झैँ त दुईटा बिहे कोइले नगरे। हजुर, मैले जस्तै दुईटा बिहे कहिले नगरे। विशेष गरी रेलीमाई दोहोरी घरमा आज उपस्थित भइसकेका छौँ यो मिठो दोहोरी लिएर। आज भने फरक शैलीमा यहाँहरूको बिचमा प्रस्तुत भइरहेको छु। म कार्यक्रम प्रस्तोता सुरेन्द्र गुरुङ। रेलीमाई दोहोरी घरमा यस्तै यस्तै मिठा गीतहरू यहाँहरूका बिचमा समर्पण गरिरहेका छौँ। पक्कै पनि हिजो जस्तै आज, आज जस्तै भोलि पनि यहाँहरूको माया पाउने अभिलाषाको साथमा यो मिठो दोहोरी यहाँहरूको बिचमा समर्पण गऱ्यौँ। यहाँहरूले रेलीमाई दोहोरीको युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनुहोला। नमरी बाँचे कालले साँचे अर्को एपिसोडमा पुनः यस्तै बेजोड दोहोरी लिएर यहाँहरूको बिचमा उपस्थित हुने बाचासहित आजलाई भने रेलीमाई दोहोरी युनिट यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।